कांग्रेस र एमाले शासन ठिक से चलाउने भने मान्छेलाई लाग्यो हिजो जे भयो भयो, अब शासन ठिक से चल्छ, हिजो जे भयो अब नेताहरू राजा जस्तो देखिँदैनन्, नेता जस्तो देखिँदैन भन्ने लाग्यो भने जनता हाम्रा बिचमा बस्छ, हाम्रो समर्थन आउँछ, अर्कोतिर जाँदैन। त्यो गरेनौँ भने हामी सत्ताको डिलमा बसेर हिजो नारायण हिटीमा बस्ने ठिकेन भने आज हामी बालुवाटारमा बसेर हामी आफ्नो सत्ता जोगाउन सक्दैनौँ। हामी जनताका बिचमा बसेर मात्रै सत्ता जोगाउन सक्छौँ। कांग्रेस र एमालेको सरकार बस्दाखेरि पनि जनताले कांग्रेस र एमालेको सरकारले पनि काम गर्न सकेन भने जनता खोज्न कहाँ जाने, के पाउँछु भनेर जाने हो। कांग्रेस र एमालेको सरकार बसेर पनि अब फेरि गठबन्धन बनाएर चुनाव लड्नु पर्ने बाटोमा जाँदैनौँ, संविधान संशोधन गर्छौँ भन्ने कुरामा हामी गम्भीर देखिएनौँ भने 87 पछि संविधान संशोधन हुन्छ भन्यो भने आउने चुनावमा एक्लै लडेर बहुमत ल्याउन सक्ने खालको पार्टीको स्थिति हुँदैन भन्ने ठाउँमा राजनीति गयो भने फेरि जनताले के खोज्छ? हामी राजा जस्तो देखिनु भएन, हामी जनता जस्तो देखिनु पर्यो, हामी कांग्रेस जस्तो देखिनु पर्यो, जनताको मान्छे जस्तो देखिनु पर्यो, अनि बल्ल बाटो हुन्छ। अर्कालाई गाली गरेर हुन्न, अर्कालाई गाली गरेर हुन्न। हामी शासनमा बसेका छौँ। बीपी कोइराला पार्टीमा म धेरै लामो भन्दिनँ। बीपी कोइरालाले जनमत सङ्ग्रह हारेको परिणाम आएको दिन उहाँले प्रतिक्रिया दिँदाखेरि सँगै उभिएको छु म। पुगेको छैन, गर्नु छ, ढङ्ग साथ मिलाएर गर्नु छ। त्यो ढङ्ग साथ मिलाएर गर्ने कामका लागि कांग्रेस अब फेरि कसैलाई भोट नहाल्नु पर्ने रे। काङ्ग्रेसले रुखलाई मात्रै भोट हाल्नुपर्ने, काङ्ग्रेसका जनताले काङ्ग्रेसलाई सरकारमा देख्न चाहनेले अर्को कहीँ भोट हाल्न नपर्ने खालको पार्टी निर्माण गर्नु छ। डाक्टरहरू, इन्जिनियरहरू, वैज्ञानिकहरू, वकिलहरू, प्राध्यापकहरू, सबै क्षेत्रमा व्यवसायीहरू, हरेक क्षेत्रमा सबै रूपको मान्छे, सबै भाषा बोल्ने मान्छे, सबैले हेर्दाखेरि मेरो जस्तो अनुहारको मान्छे, डाक्टर पनि छ, इन्जिनियर पनि छ, व्यवसाय गर्ने मान्छे पनि छ, वैज्ञानिक पनि छ, के अरे वकिल पनि छ भन्न सक्ने खालको समाज बनाउन खोज्या हो नि त। मलाई सोध्नुहुन्छ भने राजनीतिमा थुप्रो मान्छे चाहिन्छ भन्छ, राजनीतिमा थुप्रो मान्छे चाहिएको छैन। हाम्रो पार्टीमा 9 लाख क्रियाशील सदस्य, एमाले त्यति नै थप्नुहोस्, माओवादीको थप्नुहोस्, अर्को थप्नुहोस्, कति मान्छे राजनीतिमा लाग्यो नेपालमा। मान्छेले राजनीतिलाई अहिलेको चलेको भाषामा भन्यो भने राजनीतिलाई बालै फरेर भन्ने दिन आयो भने बल्ल नेपालको विकास भएको छ भन्ने बुझ्नुहोस्। आफ्नो पेसा र व्यवसाय गर्ने मान्छेले राजनीति के भएको छ भनेर हेर्नु नपरोस्, त्यस्तो दिनमा मात्रै नेपालको विकास भएको प्रमाण हुनेछ। त्यस्तो दिन हामी लिएर आउने हो। एउटा वकिलले राजनीतिमा के हो हेर्नु नपरोस्, एउटा इन्जिनियरले हेर्नु नपरोस्, एउटा वैज्ञानिकले हेर्नु नपरोस्, एउटा प्राध्यापकले हेर्नु नपरोस्, आफ्नो काम गरेर बस्नु पाओस्। एउटा विद्यार्थीले कहाँ छ हाम्रो सङ्गठन कहाँ गएर सोध्ने जोडिने भनेर खोज्नु नपरोस्, एउटा तरुणले खोज्नु नपरोस्, आफ्नो ठाउँमा बसेर आफ्नो पेसा र व्यवसाय गर्ने ठाउँमा बस्न पाओस्। त्यस्तो समाज हामीले खोज्या हो। त्यो समाज बनाउने क्रममा एउटा अनुभव म तपाईँहरूसँग भन्छु। आजभन्दा धेरै वर्ष अगाडि कांग्रेस दुईटा थियो, एउटा काङ्ग्रेसको सभापति उहाँसँग म हिँडेको थिएँ। अहिले पनि कांग्रेस पार्टीको पुरै मिलेको कांग्रेस सभापति हुनुहुन्छ। टिकापुरमा उहाँसँग हामी गयौँ। टिकापुरमा सँगै जाँदाखेरि उहाँले टेकेको ठाउँको माटो मान्छेले लिएर एउटा होइन, दुईटा होइन, दसौँ पचासौँ मान्छेले उहाँले टेकेको माटो समातेर टाउकोमा राखेको देखेँ मैले। म पूर्वको मान्छे, विराटनगरको मान्छे, मैले कल्पना गरेको थिइनँ। तर कैलालीमा टिकापुरमा मेरो नेता अहिले सभापति, त्यो बेला पनि दुईटा पार्टी हुँदाखेरि सभापति हुनुहुन्थ्यो, त्यो सभापतिले टेकेको माटो टाउकोमा राखेर हिँडेको छ। तर त्यो ठाउँको मान्छेले उहाँ प्रधानमन्त्री हुन्जेल पर्खिनु पर्यो 22वटा पुल बन्नका लागि। त्यो बेलासम्म पश्चिममा आउनका लागि भारत गएर जानु पर्थ्यो। त्यहाँ यो हालतमा हामीहरू थियौँ। आफ्नो क्षेत्रको विकास गर्दा प्रधानमन्त्री बनाएर पनि नपुग्ने रहेछ। प्रधानमन्त्री बनाएर भएन, त्यहाँ सरकार सिंहदरबार चाहिँ गाउँमा ल्याउन सक्यौँ भने अनि बल्ल विकास हुन्छ भनेर हामीले गाउँमा सिंहदरबार पुर्याउने भन्यौँ। हाम्रो पार्टीको केन्द्रीय महाधिवेशनबाट सङ्घीयताबाट बाहेक अर्को बाटोबाट नेपालको विकास हुन सक्दैन भन्यौँ। हामी जात जातलाई लडाउने खालको सङ्घीयता खोजे होइन, जात जातलाई लडाउने खालको होइन, भाषा भाषालाई लडाउने होइन, समुदाय समुदायलाई लडाउने होइन। केही लडाउनेहरू अभ्यस्त भएका मानिसहरू अहिले पनि यी अनेक नाममा समाजमा लडाउन सकिन्छ भनेर हिँडेका छन्। हामी सबैलाई समाजमा जोड्ने, सबैलाई समाजमा जोड्ने, सबैले आफ्नो पहिचान भेट्ने अनि सबै एक ठाउँमा जोडिने खालको सङ्घीयता बनाउन खोज्या हो। त्यो सङ्घीयता बनाउने क्रममा हामी जहाँ जान खोज्यौँ, जहाँ जान खोज्यौँ पुगेका छैनौँ। हामीले तपाईँहरूसँग बसेर झुटा कुरा गर्नु हुँदैन, त्यो पुर्याउने हाम्रो जिम्मेवारी हो। त्यो जिम्मेवारीमा कठिनाइ निश्चित रूपमा छ। नेपालको दुईटा कथा छ, म लामोमा भन्दिनँ, छोटोमा भन्छु दुईटा कथा। आजको दिनमा हिजो नेपालमा प्रजातन्त्र आउँदाखेरि आधीभन्दा बढी मानिसहरू गरिबीको दुष्चक्रमा बस्नु परेको थियो।
अति गरिबीको दुष्चक्रमा थियो। आज झन्डै कोही पनि अति गरिबीको दुष्चक्रमा छैन। गरिबी छ तर अति गरिबीको दुष्चक्रमा छैन। हामीले भने होइन, विश्व ब्याङ्कको आँकडाले भनेको छ, यो भर्खरै प्रकाशित भएको विश्व ब्याङ्कको आँकडाले भनेको छ। त्यतिखेर जन्मेको मान्छे 54 वर्ष नपुगिकन माथि पुग्थ्यो। अहिले मैले बीपीको उमेरको कुरा यस कारण गरे हो कि त्यो बेला उमेरै भन्दा कम मात्रै मान्छे बाँच्थ्यो। आज जन्मेको मान्छे 72 वर्ष बाँच्छ। यसै त उपलब्धि भएन। हिजो हरेक 1 लाख गर्भवती महिलामध्ये 840 महिलाले बच्चालाई जन्म नदिएर जीवन जान्थ्यो। हरेक 1000 जना जन्मेको बालकहरूमध्ये 150 जति बालक छन् 5 वर्षको उमेर पुग्न सक्दैन थियो। आज 27-28 त सङ्ख्या घटेको छ। गर्भवती महिलामा के ज्यान जाने सङ्ख्या आज 200 भन्दा कममा पुगेको छ। त्यो बेला हरेक मान्छे, त्यो बेलाभन्दा आज 45 गुणा अर्थतन्त्र ठुलो छ, 29 गुणा प्रति व्यक्तिको आम्दानी ठुलो छ। हामी त्यो बेलाभन्दा 18 वर्ष बढी बाँच्छौँ, त्यो बेलाभन्दा बढी हामीले स्वास्थ्यको सेवा पाछौँ, स्कुल पाछौँ, सडक जहाँसुकै पुगेको हामीले पाछौँ। तर यतिले पुगेको छैन, यतिले पुगेको छैन। आज यो सबै नपुगेको कुरा हेर्दाखेरि पुगेको छैन, गर्नु छ, ढङ्ग साथ मिलाएर गर्नु छ। त्यो ढङ्ग साथ मिलाएर गर्ने कामका लागि कांग्रेस अब फेरि कसैलाई भोट नहाल्नु पर्ने अरे, काङ्ग्रेसले रुखलाई मात्रै भोट हाल्नुपर्ने, काङ्ग्रेसका जनताले काङ्ग्रेसलाई सरकारमा देख्न चाहनेले अर्को कहीँ भोट हाल्न नपर्ने खालको पार्टी निर्माण गर्नु छ। त्यो पार्टी निर्माण गर्ने क्रममा हामीले पहिले एउटा ठाउँबाट सुरु गर्नुपर्छ। किनभने मैले भने दुईटा कथा छ, अर्को कथा तपाईँहरूसँग भन्छु। यी सबै उपलब्धिका बावजुद कुनै पनि दुनियाँको देशसँग दाज्नुहोस्, हाम्रो उपलब्धि कम छैन। त्यो बारेमा लामो बहस गर्न सकिन्छ, लामो बहस गर्न सकिन्छ, आज समय छैन। तर अर्को हरेक दिन 2000 मान्छे प्लेन चढेर देश छोडेर हिँड्दैछ। प्लेन उड्ने बित्तिकै अब मैले मुक्ति पाएँ भन्छ, अब मेरो जीवन सकियो भन्छ। त्यो मान्छेसँग संवाद सुरु गर्ने कि नगर्ने? कांग्रेस पार्टी, बीपी कोइरालाको पार्टीले त्यो जनतासँग, त्यो मान्छेसँग हरेक दिन प्लेनको पहिलो पहिलो बाटो प्लेन समातेर दौडेर निस्किएर नेपाल छोडेर जान खोज्ने मान्छेलाई त्यसलाई राखेर नेपालमा के गर्न सकिन्छ, त्यस विषयको संवाद सुरु गर्ने कि नगर्ने? कि काठमाडौँमा बसेर, काठमाडौँका बैठकमा बसेर सत्तामा को बस्छ र को निस्किन्छ भनेर बहस गर्ने? हामीलाई जनताले दिएको सन्देशमा हामीले बुझ्नुपर्छ। काठमाडौँमा अलिअलि घटना भयो, त्यो घटनामा कसलाई गाली गर्ने के गर्ने त्यता नजाउँ। बीपी कोइराला पार्टीले कसैलाई गाली गर्दैन। हामीले सोच्नुपर्ने कुरा के भन्दाखेरि यदि हामीलाई जनताले देख्दा, हामीहरूलाई जनताले देख्दा हामीलाई पनि राजा जस्तो देखेन, आफू जस्तो देख्यो भने अर्को कसैले पनि राजतन्त्र फेरि फिर्ता माग्दैन। जबसम्म हामीलाई नै राजा देख्न थाल्छ अनि जनताले भन्छ यी राजा त कसरी काम लागे, एउटा फेरेको भने त अनेकौँ राजाहरू आयो भन्ने परेको छ। हामीले पहिले आफ्नो चलन सुधार्नु पर्यो। हामी राजा जस्तो देखिनु भएन, हामी जनता जस्तो देखिनु पर्यो, हामी कांग्रेस जस्तो देखिनु पर्यो, जनताको मान्छे जस्तो देखिनु पर्यो, अनि बल्ल बाटो हुन्छ। अर्कालाई गाली गरेर हुन्न, अर्कालाई गाली गरेर हुन्न। हामी शासनमा बसेका छौँ। बीपी कोइराला पार्टीमा म धेरै लामो भन्दिनँ। बीपी कोइरालाले जनमत सङ्ग्रह हारेको परिणाम आएको दिन उहाँले प्रतिक्रिया दिँदाखेरि सँगै उभिया छु म, छेउमा उभिया थिएँ म बीपी कोइराला। उहाँले आफ्नो प्रतिक्रियाको अन्तिम वाक्य भन्नुभयो, अब मेरा सारा प्रयत्नहरू नेपालमा अहिंसात्मक र शान्तिपूर्ण र वैधानिक बाटोबाट पूर्ण प्रजातन्त्र स्थापना गर्ने हुन्छ, शान्तिपूर्ण र वैधानिक बाटोबाट पूर्ण प्रजातन्त्र स्थापना गर्ने हुन्छ भनेर भन्नुभयो। बीपीलाई त्यो बाटो प्राप्त हुँदासम्म बीपी अर्को बाटोमा जान तयार हुनुहुन्थ्यो। तर जुन बेला त्यो बाटो प्राप्त थिएन, गान्धीवाद र नेपालको चुनौती देख्दा बीपीले भन्नुभयो संविधान अन्तिम अवधि र उल्लङ्घनीय होइन भनेर। त्यसैले हामीले कसैलाई पनि संवैधानिक भन्दा बाहिर बाटोमा धकेल्नु पर्दैन, कसैलाई गाली गर्नुपर्ने जरुरत छैन। यस्ता हिजोको यिनको वृत्तिबाट सबैले देखिसकेका छ। हिजोको वृत्ति ठिक भएको भए आज छेउमा बसेर दरबारको के चार घेरामा बसेर षड्यन्त्रको ताना बाना बुझ्नु पर्दैन थियो। हिजो आफ्नो गल्तीबाट आफ्नो सबै चिज गुमाएका मानिसहरूले आज फेरि जनतामाथि आफूलाई लाज छुने सपना देख्नु गलत हो। त्यता जान्न म। कसैलाई पनि कुनै पनि विचार प्रवर्धन गर्नु छ, जनताका बिचमा शान्तिपूर्ण र वैधानिक बाटोबाट गर्नु छ भने त्यो बाटो हामीले बन्द गर्दैनौँ। हामी कसैलाई गाली पनि गर्दैनौँ। तर अब हाम्रो काम काम गरेर देखाउने हो। कांग्रेस र एमालेको सरकार बस्दाखेरि पनि जनताले कांग्रेस र एमालेको यो सरकारले पनि काम गर्न सकेन भने जनता खोज्न कहाँ जाने, के पाउँछु भनेर जाने हो। कांग्रेस र एमालेको सरकार बसेर पनि अब फेरि गठबन्धन बनाएर चुनाव लड्नुपर्ने बाटोमा जाँदैनौँ, संविधान संशोधन गर्छौँ भन्ने कुरामा हामी गम्भीर देखिएनौँ भने 87 पछि संविधान संशोधन हुन्छ भन्यो भने आउने चुनावमा एक्लै लडेर बहुमत ल्याउन सक्ने खालको पार्टीको स्थिति हुँदैन भन्ने ठाउँमा राजनीति गयो भने फेरि जनताले के खोज्छ? निराशा सकिँदैन, निराशा सकिँदैन। अहिलेसम्मका उपलब्धिको कथा मामुली कथा हुन्छ। हरेक दिन 2000 मान्छे प्लेन चढेर जाने निराशाको कथा सबैभन्दा प्रधान कथा हुन्छ। निराशाको त्यो प्रधान कथा हुन पुग्यो भने, हाम्रो ढङ्ग पुगेन भने, हामीले जति कराएर पनि, जसलाई गाली गरेर पनि, जसको सहयोग जुटाएर पनि हामी कहीँ पनि पुग्दैनौँ। फेरि त्यसमाथि हामीले ध्यान दिनुपर्नेछ। हामीभन्दा भाग्यशाली को हुन्छ? आज दुनियाँमा चीन अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ, अनि चीन अमेरिकासँग प्रतिस्पर्धा गर्छ, भारत छिट्टै दुनियाँको तेस्रो अर्थतन्त्र हुने अवस्थामा पुग्दैछ। सारा सभ्यता आज हाम्रा दुईटा छिमेकीको वरिपरि आउने 20-25 वर्षसम्म चलिरहनेछ। अमेरिका मात्रै होइन, अमेरिकासँग बराबरीको हैसियतमा बस्ने चीन र भारतका बिचमा हामी बसेका छौँ। हामीले छिमेकी यस्तो खोजेर पाइँदैन थियो। हामी भाग्यशाली छौँ, तर छिमेकीसँग भिख माग्दै सत्तामा राखिदियो भनेर जाने भने हाम्रो विकास हुँदैन। हामीले छिमेकीसँग सम्मानका साथ कुरा गर्न सक्यौँ भने, छिमेकी दुइटै छिमेकी छ, भारतसँग हाम्रो भारतसँग सम्बन्ध प्रधान सम्बन्ध हो। भारतसँग सम्बन्धको मूल्यमा अरू कसैसँग सम्बन्ध हुन सक्दैन। तर चीनसँग पनि आजसम्मको हाम्रो भरपर्दो सम्बन्ध छ। दुईटा दुनियाँका शक्तिशाली मुलुक, जहाँ दुनियाँभरिका अरू मुलुकले सम्मान गर्ने दुईटा मुलुकको बिचमा बसेको देशले हामी कसैसँग कटुता गर्दैनौँ, हामी कसैसँग भिख माग्न जाँदैनौँ, तर सँगसँगै आत्मसम्मान साथ दुईटै देशको सम्बन्धबाट हामीले नेपालको विकास गर्नु छ। त्यो विकास गर्ने बाटोमा हामीले कसैले रोक्न सक्दैन। सडकमा नारा लाउनेहरूले रोक्न सक्दैन। यदि हामीले ठिक बाटोमा हिँड्यौँ भने, कांग्रेस र एमाले शासन ठिक छ चलाउने भने, मान्छेलाई लाग्यो हिजो जे भयो भयो अब शासन ठिक छ चल्छ, हिजो जे भयो भयो अब नेताहरू राजा जस्तो देखिँदैनन्, नेता जस्तो देखिँदैन भन्ने लाग्यो भने जनता हाम्रा बिचमा बस्छ, हाम्रो समर्थन आउँछ, अर्कोतिर जाँदैन। त्यो गरेनौँ भने हामी सत्ताको डिलमा बसेर हिजो नारायण हिटीमा बस्ने टिकेन भने आज हामी बालुवाटारमा बसेर हामी आफ्नो सत्ता जोगाउन सक्दैनौँ। हामी जनताका बिचमा बसेर मात्रै सत्ता जोगाउन सक्छौँ। हामी यति सबै किसिमले राम्रो परिस्थिति छ। त्यो राम्रो परिस्थितिमा 2000 मान्छे हरेक दिन देश छोड्ने निराशाको कथा होइन। हरेक दिन मान्छे, हरेक 2 दिनमा मान्छेको औसत आयु एक दिनले बढाएको छ, एक दिनभन्दा बढीले बढाएको छ। त्यो कथा चाहिँ नेपालको प्रधान कथा हो भने कहीँ जानु पर्दैन। त्यो बाटोमा जान काङ्ग्रेसले सक्छ। आज काङ्ग्रेस जहाँ बसेको छ, सत्ताको कचपच हरेक दिन बदलिने नहोस् भनेर एमाले सरकार बनाऊ निश्चित उद्देश्य छ। संविधान संशोधन गर्ने निश्चित उद्देश्य छ। अब संघीयता ढङ्गसँग काम गर्ने बनाउने निश्चित उद्देश्य छ। सबैभन्दा दुःख पाएको मानिसको अनुहार हरेक क्षेत्रमा, हरेक पेसा र व्यवसायमा हुने समाज निर्माण गर्ने भन्ने निश्चित उद्देश्य छ। जनतालाई अब कांग्रेस र एमाले तलमाथि हुँदैन भने आश्वस्त गर्ने, त्यो आश्वस्त गर्न सकेनौँ भने यो सत्ता निरर्थक हुनेछ। सत्तालाई निरर्थक नबनाऊ। त्यसको लागि हामी सबै कांग्रेस एक ठाउँमा जुट्नु पर्ने बेला छ। अब खालि काङ्ग्रेसमा को सभापति हुन्छ, वार्डदेखि केन्द्रसम्म सभापति भने मैले पद सभापति मात्रै भने सभापति, उपसभापति, महामन्त्री, सचिव जे जे भन्नुहुन्छ, को हुन्छ मात्रै कथाबाट हामी कहीँ पुग्दैनौँ। त्यो कथा बिर्सौँ। काङ्ग्रेसको बीपी कोइराला पार्टीको काममा जिम्मेवारी छ, त्यो जिम्मेवारी पुरा गर्न सक्छौँ। त्यो आत्मविश्वासले काम गरौँ। त्यही आत्मविश्वास तपाईँहरू यहाँ दिन आउनु भएको छ, त्यही आत्मविश्वास साथ अहिले महामन्त्रीले बोल्नुहुन्छ, त्यही आत्मविश्वास साथ अघि यहाँको तपाईँहरूको प्रतिनिधिले बोल्नुभयो, हाम्रो केन्द्रीय सदस्य साथीहरूले, यहाँको नेताहरूले, प्रदेशको सभापतिले बोल्नुभयो। सबै साथीहरूको भावनालाई लिएर तपाईँहरूले देखाएको, तपाईँहरूले नेपाली काङ्ग्रेसका प्रति नेपाली काङ्ग्रेसले गर्न सक्छ भन्ने विश्वास जुन देखाउनु भएको छ, त्यो विश्वासलाई बोकेर हामी काठमाडौँ फर्किने हो, पार्टीलाई त्यही बाटोमा हिँडाउने हो। त्यो प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।